स्वाभाविक रूपमा तिहारमा मिठाईको कारोबार अत्याधिक हुन्छ। स्वास्थ्य र ताजा मिठाईको पहुँच उपभोक्ता अधिकार हो, तर उपभोक्ताको बाध्यतामा लुट्न पल्केका व्यापारीले मिठाईमा अखाद्य वस्तु मिसाउँदा उपभोक्ता स्वास्थ्य जोखिममा परिरहेको छ। त्यसो त स्वास्थ्यकर मिठाई पनि खाँदा विचार पुर्याउनु पर्ने चिकित्सकको सुझाव छ। मिठाईलाई फुलाउन तथा आकर्षक बास्नादार बनाउन विभिन्न खाद्य रङ, हाइड्रोसोडियम बाइकार्बोनेट, मेलामाइन, कृत्रिम सुगन्ध लगायत विभिन्न खाद्य केमिकल प्रयोग हुने गरेको छ। मिठाई तयार गर्दा पटक पटक पुरानै तेलमा पकाउने गरिएको अनुगमनकै क्रममा भेटिसकेको छ।
आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्ने हो भने चाडपर्वको बेलामा एकदम धेरै प्रयोग गर्नु हुँदैन, किनभने कतिपय मानिसहरू जो मधुमेहको समस्या हुन्छ, उच्च रक्तचापको समस्या हुन्छ, त्यो मिठाईमा भएको ट्रान्स फ्याटले गर्दाखेरि मानिसको मुटुमा समस्या पार्छ।
मिठाईमा हुने मिसावटबारे मिठाई उत्पादक संघले स्वीकार गरेको छ। साना र बिना मापदण्डका मिठाई पसलहरूले सरसफाईमा ध्यान नदिँदा व्यापार बदनाम भएको संघको दावी छ।
वास्तविक भएर कुरा गर्ने हो भने तपाईँले अनुगमन गरेको मापदण्डहरू पनि छैन खाद्य विभागमा। एउटा मापदण्ड, स्ट्यान्डर्ड मापदण्डको जरुरी छ। त्यो स्ट्यान्डर्ड मापदण्ड अनुसारले पसलहरू पनि रजिस्ट्रेसन गराउँदाखेरि त्यो मापदण्ड फुलफिल भएपछि त रजिस्टर गरायो भने चाहिँ यो समाधान हुने अवस्था देखिन्छ।
हरेक चाडपर्वमा सरकारी निकाय पनि अनुगमनमा अग्रसर देखिन्छ, तर यसपटक भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पनि अनुगमनमा चासो दिएको छैन। यसले मिसावटको खतरा अझै बढ्नेछ।
हामी अब अनुगमन गर्छौँ। अनुगमन गर्दाखेरि मापदण्ड अथवा भनौँ न यो हेर्दाखेरि नराम्रो भयो, सरसफाइ राम्रो छैन, म्याद गुज्रेको छ, म्याद गुज्रेका सामानहरू प्रयोग भएको छ भनेदेखि त्यहाँ हामी कारवाही गर्छौँ, नमुनाहरू सङ्कलन गर्छौँ। कतिपय अवस्थामा साह्रै नै नराम्रो छ भने त्यसलाई सिलबन्दी गरेर पनि सुधार गरेपछि मात्रै हामी त्यसलाई खोलेर अनि त्यसरी कारवाही गर्छौँ।
सरकारी स्तरबाट बेला बखत हुने अनुगमन नाटक मात्र बनेको छ। उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गर्ने विरुद्ध कडा कदम चालेर कानुनी दायरामा नल्याउँदासम्म गुलियोको नाममा मन्द बीचको व्यापार चलिरहनेछ। क्यामेरामा टिभी जर्नलिस्ट केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।